छायाछवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै।
ENI दशौं डिसिने अवार्ड 2075 काठमाडौँ। पहिलो महिला हास्य अभिनेत्री बसुन्धरा भुसाल, जो समाजबाट लाग्ने आरोपलाई पुरै व्यवस्था गर्दै कला क्षेत्रलाई सृजनशील क्षेत्रका रूपमा बुझी बुझाई निरन्तर अगाडि बढ्नुभयो। विक्रम सम्वत 2007 सालको फागुन महिनाको शिवरात्रिका दिन काठमाडौँको क्षेत्रपाटीमा उहाँको जन्म भएको हो। बाल्यकालमा चञ्चले र मिलनसार स्वभावकी भुसालले 7 वर्षकै उमेरमा तत्कालीन जनसेवा हलमा भएको एक कार्यक्रममा नेपाल कला केन्द्रबाट सहभागी भई आफ्नो कला यात्रालाई सुरुवात गर्नुभएको हो। विक्रम सम्वत 2026 सालमा नेपाल युवक माध्यमिक विद्यालयबाट भुसालले एसएलसी उत्तीर्ण गर्नुभएको हो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने भुसाललाई खेलकुदमा पनि रुचि थियो। तत्कालीन नेपाली समाज जसमा अक्सर महिलाहरू घरभित्रै सीमित राखिन्थे, त्यो समयमा बसुन्धरा भुसालका लागि पनि कला यात्रा निकै कठिन थियो। कैयौँ पटक नाचगानमा हिँडेको भनेर परिवारका सदस्यहरूको कुटाई खाएको त कैयौँ पटक समाजले विभिन्न लालचना लगाएको तितो अनुभव छ उहाँसँग। विक्रम सम्वत 2022 सालमा निर्माण भएको पहिलो नेपाली चलचित्र आमामा उहाँले अभिनय गर्ने अवसर पाउनुभयो। यसर्थ भुसालले निर्देशक स्वर्गीय हिरा सिंह खत्रीलाई आफ्नो चलचित्र क्षेत्रको जन्मदाताका रूपमा सम्मान गर्नुहुन्छ भने आफूलाई निर्देशक स्वर्गीय प्रकाश थापाले यस क्षेत्रमा कर्मशील बनाएको बताउनुहुन्छ। रङ्गमञ्चमा भने आफ्नी माइली दिदी सीता थापाको प्रेरणाले उहाँ प्रवेश गर्नुभएको हो। आमामा अभिनय गरेको 2 वर्षपछि 17 वर्षको उमेरमै विक्रम सम्वत 2024 सालमा चेत नारायण भुसालसँग उहाँको विवाह भयो। संयोग नै मान्नुपर्छ, उहाँका पति नेपाल प्रहरीको सांस्कृतिक विभागमा काम गर्नुहुन्थ्यो। कलाप्रेमी श्रीमानको साथ र सहयोगले त्यसपछिका दिनहरूमा उहाँलाई थप सहज भयो। केही कार्यक्रममा उहाँहरूलाई स्टेज समेत सेयर गर्ने अवसर मिल्यो। चलचित्र आमामा भुन्टी नामक चरित्रमा अभिनय गर्नुभएकी अभिनेत्री भुसालले त्यसपछि चलचित्र हिजो आज भोलिमा फुर्की नामक चरित्रमा अभिनय गर्नुभयो। हिजो आज भोलिपछि उहाँ अभिनीत चलचित्र थियो मनको बाँध, जुन चलचित्रमा उहाँले डाँडा घरे साइलीको चरित्र निभाउनुभयो। निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सिन्दुरमा अभिनेत्री भुसाल र कलाकार स्वर्गीय गोपाल राज मैनालीले निर्वाह गरेको चरित्र चङ्खे र नक्कलीलाई थुप्रैले रुचाए। त्यसपछि भुसालले जीवनरेखा, कन्यादान, सन्तान लगायतका 100 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। नेपाली चलचित्रहरूमा प्राय हास्य चरित्र निभाएकी अभिनेत्री बसुन्धरा भुसालले रङ्गमञ्चका नाटकहरूमा भने प्राय भावुक चरित्र निभाउनु भएको छ। नाटकका अतिरिक्त अभिनेत्री भुसालले थुप्रै गीती नाटक र अपेराहरूमा पनि अभिनय गर्नुभएको छ। अभिनयका साथै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय रहनुभएकी भुसालले कलाकारहरूको छाता संस्था कलाकार सङ्घको नेतृत्व समेत कुशलतापूर्वक सम्हालिसक्नु भएको छ। यसका साथै चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषको स्थापना र त्यसको प्रभावकारिताबाट उहाँलाई थोरै मात्र पनि पर राख्न सकिँदैन। चलचित्र क्षेत्रको हितका लागि भएका विभिन्न आन्दोलनमा समेत उहाँको उपस्थिति अग्रस्थानमा रहँदै आएको छ। श्रीमान, दुई छोरी र एक छोराको साथमा सुखमय जीवन बिताइरहेकी भुसाल जीवनलाई सङ्घर्षको मैदानका रूपमा लिनुहुन्छ र सङ्घर्षबाट नभाग्न सबैलाई सुझाव दिनुहुन्छ। कलायात्राको दौरान थुप्रै अवार्ड र सम्मानहरू प्राप्त गरिसक्नुभएकी भुसालले चलचित्र क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। चलचित्र क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै दशौं डिसिने अवार्डको अवसरमा आज हामी छायाछवि लाइफ टाइम लिजेन्ड्री अवार्ड उहाँमा अर्पण गर्दछौँ। नेपाली चलचित्रकी जिउँदो इतिहास हास्य साम्राज्ञी भुसाललाई यो अवार्ड अर्पण गर्न पाउँदा हामी हर्षविभोर भएका छौँ।